तर मलाई के देखेर यिनीहरूले फसाएको होला, मेरो केही छैन। म तिनीहरूभन्दा कति दुखी नै छु छनु त। तर मलाई यिनीहरूले धेरै रुवायो। यत्रो 6-6 महिना भइसकिसक्यो, आज निकालिदिन्छु भोलि निकालिदिन्छु, हुन्छ हुन्छ भन्दा भन्दै यस्तो गरेर कति दुःखले खाइ नखाइकन हुर्काइ बढाइ गरेँ, तर अहिले मलाई यस्तो दुःख दियो।
आफूलाई सम्हालिनुहोस्।
केही बिगारेको छैन। पहिलादेखि सानोमा पनि घरमा थिएँ, बारीमा खेल्दा खेल्दै पनि तेरो छोराले यस्तो गरेछ भनेर कुद्दै घरमा आएको थियो। मैले देखिनँ, म नि भित्र थिएँ।
हजुर,
मलाई जति दुःख पाए पनि बरु दुःख गरेर खान्छु, मेरो बाबुले दुःख गरेर खानु पाओस्। मलाई साह्रै अन्याय अत्याचार भयो, मैले न्याय पाएन भनेर म यहाँसम्म आउनु पर्यो अहिले। तर मेरो बाबुलाई चाहिँ गल्ती रोइन्छ भने यति हजुरहरूले हेरेर निकालिदिनु सक्नुहुन्छ भनेर म यहाँसम्म आएको।
आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार हजुरलाई।
नमस्कार सर।
के भएको थियो घटना सरस्वती बताइदिनुहोस्।
मेरो घटना चाहिँ मेरो बाबुलाई जेल परेको अनि फागुन 8 गतेदेखि, फागुन 8 गते दिउँसो शनिबारको दिनमा मैले समूहमा किस्ता तिर्नु पठाएको।
हजुर
अनि पठाउँदाखेरि मेरो उतै ओखलढुङ्गाकै एउटा भाइ, मैले तिहारमा टिका लगाएको आफ्नो भाइ भनौँ न, अनि उहाँको घरमा चाहिँ अनिखेर पसेछ बाबु जाँदाखेरि।
हजुर।
अनि त्यहाँबाट बस्दाखेरि अनि त्यहाँबाट बाबुले अनि भन्छ म बसेर एकछिन टिभी हेरेर आएको हो, अनि मैले केही गरेको छुइनँ भन्छ। अनि उहाँ भाइले चाहिँ मेरो छोरीलाई यसरी समातेछ, यस्तो गरेछ, अनि तेरो छोराले किन पठाइस् मेरो घरमा भनेर अनि मलाई त्यस्तो धम्की लायो फोन गरेर।
ए
अनि त्यहाँबाट मेरो बाबु घरमा आइपुगेको थिएन। अनि आएपछि अहिले सोध्छु म, अनि के हो भाइ, अब सल्लाह गरौँला हेरौँला, त्यस्तै के गल्ती रहेछ भने अनि अब के गर्ने त, गल्ती रहेछ भने सजाय पाउँछ नि भनेर भने मैले। अनि त्यहाँबाट पछि अनि उनीहरूले फोन काटिदियो। अनि बाबु
तपाईँको बाबु चाहिँ फाल्गुनको 8 गते पक्राउ भएको राति, त्यो दिउँसो जुन बालिकाको घरमा गएको थियो,
हजुर राति दिउँसो चाहिँ हजुर दिउँसो चाहिँ उता समूहमा किस्ता तिर्नु गएको, समूहमा मेरो लोनको किस्ता तिर्नु पठाएको।
कति काम लिएर जानुभएको थियो, के कामको लागि जानुभएको थियो?
अनि त्यहाँबाट अनिखेर अब त्यहाँ त अब आफ्नो जानु चिनजान आफ्नो मामाको घर जस्तै भयो।
हजुर
अनि त्यही भएर अनि बाबु त्यहाँ पसेछ, पस्नु मन लाग्यो होला।
हजुर।
अनि पसेपछि अनि हजुर मामाको छोरी पर्छ।
ए भनेपछि मामाको छोरी हो जुन बालिका चाहिँ? हजुर।
अनि त्यहाँबाट पसेछ। अनि त्यस पछाडि अनि उनीहरूले त्यस्तो भन्यो मलाई, अनि फोन गरेर। अनि बाबु आइपुगेको थिएन। अनि आएपछि सोधेँ मैले बाबुलाई, अनि यस्तो के गरेर आइस बुइनीलाई, अनि मामाले मलाई यस्तो कराइरहेछ भनेर भन्दा मैले केही गरेको छैन, मलाई थाहा छैन, त्यस्तो कुरा नसुनाउनु, मलाई के थाहा, मैले केही गरेको छैन, म एकछिन टिभी हेरेर बसेँ अनि आएको भनेर भन्यो। अनि पछि अनि मैले फोन लगाइदिनु, बाबु आएपछि म बोल्छु त्योसँग भनेको थियो भाइले। अनि त्यहाँबाट मैले फोन लगाइदिएँ। अनि त्यहाँबाट बोल्यो, अनि तैँले यस्तो मेरो छोरीलाई यस्तो गरेर गएछस्, तँलाई यहाँ भेटेको भए यहीँ मार्ने थिएँ, अनि भेटिन र मात्रै भागेछस्, तँलाई म पुलिस लिएर नआई छोड्दिनँ तेरो भनेर कति गाली गर्यो। अनि त्यहाँबाट मैले केही गरेको छैन त्यस्तो, लिएर आउनु तपाईँको पुलिस, मैले केही गरेकै छैन, किन मलाई यसरी कराउनुहुन्छ भनेर बाबुले भन्यो। अनि फोन काटिदियो। अनि त्यत्तिकै भएर अनि हामी त्यत्तिकै
भनेपछि चिनजान चाहिँ लामै पहिल्यैदेखिको थियो?
हजुर पहिलादेखि 6-7 वर्ष भयो मैले भाइलाई टिका लगाइदिएको।
हजुर।
अनि त्यहाँबाट उसको दिदीबहिनी छैन, दिदी लगाइदिनु न भन्यो, अनि मैले लगाइदिएको हो। अनि म आफ्नो जन्म दिएको भाइभन्दा पनि धेरै माया गर्थेँ उनीहरूलाई। मबाट के रिस थियो मलाई थाहा थिएन, मैले चाहिँ केही रिस पनि थिएन।
अरू बेला पनि आवत जावत भइरहन्थ्यो भाइ? तपाईँको छोरा चाहिँ त्यो घरमा गइरहनुहुन्थ्यो?
आइ आऊ जाऊ धेरै नजाने हो हामी, म त त्यही महिनामा एकचोटि मात्रै त्यो किस्ता तिर्नु पठाउने हो बाबुलाई। अनि बाबु यतै काम गर्ने हो। अनि
अब एउटा कुरा नि, जस्तो अब हरेक आमालाई आफ्नो छोराछोरी प्यार हुन्छन् होइन, प्रिय नै हुन्छ, गल्ती गरे तापनि गल्ती गरेको छैन जस्तो महसुस हुन्छ कि, तर अन्जानमा कतिपय ठाउँमा चाहिँ जानेर पनि होइन कमी कमजोरी गरिरहेका हुन्छन् होइन, एउटा आमाको मन टुक्रिन्छ, चोटिन्छ, रुन्छ होइन, दुःख लाग्छ आफ्नो छोरा यतिखेर चाहिँ अब आफ्नो पासमा नहुँदाखेरि।
हजुर हजुर अब हामीले देखिनौँ। हजुर
तर तपाईँको बाबुको विशेषता कस्तो थियो? पहिल्यैदेखि अलिकति ह्याबिट त्यस्तै टाइपको थियो कि कस्तो?
त्यस्तो केही थिएन सर, कस्तो सिधा छ छोरा त, कति सिधा थियो। अनि आफ्नो काममा जाने हो, अनि बेलुका आएर खाना खायो सुत्यो, फेरि बिहानै काममा जाने हो।
काम के गर्नुहुन्थ्यो बाबुले?
पहिला त यस्तै बोरासोरा बोक्ने, अनि दाजुहरूसँग दिदीको छोराहरू, मेरो दिदीको छोराहरूसँग यस्तै ज्यामी कामहरू गर्नु जाने।
ज्यामी मजदुरी गर्नुहुन्थ्यो।
गर्ने हो। अनि त्यति बेर चाहिँ 2 महिना भएर त मैले मेल पसलमा लगाइदिएको, अनि त्यहीँ मेलमा काम गर्थ्यो।
हजुर।
अनि त्यहाँबाट अनि त्यस्तो केही छैन, त्यस्तो मलाई आफ्नो छोराछोरीहरू त थाहा भइहाल्छ नि कस्तो बानी के छ भनेर।
भनेपछि राति सुतिरहेको अवस्थामा 8 गते दिउँसो त्यो घरमा गयो होइन, जो 13 वर्षे बालिकालाई चाहिँ त्यस्तो खालको चाहिँ अब गर्यो गरेन भन्ने तपाईँको चाहिँ रहेछ होइन।
अँ हजुर।
तर
हजुर, हामीलाई थाहा छैन केही पनि, अब के गरेर गरोस्।
त्यो राति चाहिँ पुलिस आएर पक्रेर लग्यो।
हजुर। अँ
त्यस पछाडि तपाईँ कहाँ जानुभयो? त्यो पुलिसकोमा जानुभयो या के छ?
गएनौँ हामी त्यो राति त कहाँ जाने हो र, हामी त कहीँ पनि गएनौँ। अनि मेरो बहिनीको छोरी गएको थियो, चढेर गएछ, पछि पछि झुन्डेर गाडीमा देखेनछ। अनि बिच बाटोमा पुगेपछि देख्यो अरे, यो केटी कहाँबाट आयो, यो को केटी हो, कहाँबाट आइस् तँ भनेर करायो अरे पुलिसहरूले। अनि उहाँ पुगेपछि अनि तँलाई घर जान्छस् कि तँलाई नि थुनिदिउँ भनेर करायो अरे, गाली गर्यो अरे। अनि त्यहाँबाट पछि ल्याइदिएछ अनि नानीलाई चाहिँ। अनिखेर बाबुलाई सोद्धाखेरि त्यस्तो भन्यो, अनि त्यसरी लगेको सर। अनि त्यहाँबाट अब मेरो बाबुलाई मैले कति त्यहाँ चौकीमा गएँ, कति फागुन महिनाभरि धाएँ म त्यहाँ। अनि निकालिदिन्छु निकालिदिन्छु, हुन्छ हुन्छ भन्यो सबैले।
कसरी निकालिदिन्छु चाहिँ भन्नुहुन्छ?
त्यहाँको पुलिस, त्यहाँ लेख्ने पुलिसलाई अनि चिनेर म र मेरो ठुलो बाको छोरा दाइ कति गयौँ। अनि त्यहाँबाट त्यहाँ गयौँ। अनि गएपछि अनिखेर ल निकालिदिन्छु, हुन्छ यहाँ मिल्छ मिल्छ भन्दा भन्दै अदालत ल्यायो। अनि त्यहाँबाट अहिले सानो ठिमी भक्तपुरमा सुधार केन्द्रमा राखेको छ मेरो बाबुलाई। अनि त्यहाँबाट हजुरहरूले यति कसरी निकालिदिनु सक्नुहुन्छ कि केही गर्नुहुन्छ कि भनेर म यहाँ।
अब एउटा कुरा चाहिँ जस्तो तपाईँलाई के लाग्छ, तपाईँको बाबुले कमजोरी नै नगरेको, गल्ती नै केही नगरेको भए त पुलिस प्रशासनले नपक्रिनु पर्ने, नलानु पर्ने होइन र के लाग्छ?
खोइ सर, अब मलाई चाहिँ केही थाहा छैन, बाबुले त्यस्तो भन्छ, म त त्यस्तो गरेको जस्तो लाग्दैन, त्यत्तिकै आरोपमा फसाएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब केही थाहा छैन, गल्ती नै रहेछ।
बाबुलाई आरोप लगाउनुको लागि त केही अब तपाईँहरूसँग कि चाहिँ उहाँहरूको पहिल्यैदेखिको दुश्मनी हुनुपर्थ्यो कि तपाईँहरूसँग चाहिँ के लेनदेनको कुराहरू हुनुपर्थ्यो, त्यस्तो केही थियो र?
लेनदेनको कुरा केही नि थिएन, अलिकति पैसा तिर्नु थियो मैले त्यहाँभन्दा त्यो जानुभन्दा 6-7 दिन अगाडि नै बाबुलाई 20,000 तिर्नु थियो।
कति तिर्नु थियो पैसा?
अनि मैले ब्याज स्याज गरेर अनि 26,600 पैसा पठाइदिएको। अनि त्यही नानी रहेछ अरे घरमा, अनि बाबुआमा उनीहरूको चाहिँ अनि भेन चलाउँछ, अहिले भेन किनेको रहेछ, हामी यता आइकन। अनि त्यहाँबाट अनि त्यहाँ गाडीमा तरकारी बेच्नुलाई के अरे गएको रहेछ अरे। अनि त्यहाँबाट त्यस पछाडि त्यही बहिनीलाई दिइराखेर जा भनेछ उसलाई। अनि त्यहाँबाट त्यसलाई नै दिइराखेर आएको हो अरे बाबुले, मैले त्यसलाई दिइराखेर आएँ भनेर भन्यो। अनि मलाई यस्तोरी दिनु भन्नुभयो, अनि दिएर आएको भनेर भन्यो पहिला नै।
किस्ता चाहिँ तपाईँले के फाइनेन्सको
होइन, महिला समूह मेरो।
महिला समूहको चलाउनु भएको थियो?
हजुर हजुर, चलाएको थिएँ।
महिला समूहको पैसा तिर्न जाँदाखेरि बाबुले काम बिगारेर आयो।
अनि अब बिगाऱ्यो भन्छ सर, मैले पनि देखेको होइन, थाहा छैन मलाई।
हजुर।
अनि बाबुलाई सोद्धा त्यस्तो भन्छ।
तपाईँ त एउटा आमा होइन, बाबुको अब असल खराब गुणहरू सबै थाहा हुन्छ, नढाँटिकन भन्नुपर्दाखेरि बाबु त्यस्तै टाइपको थियो पहिले?
हजुर, त्यस्तो केही अह अह अहिलेसम्म चाहिँ केही थाहा छैन, त्यस्तो केही थाहा छैन, आफ्नो काममा जाने।
कतिजना बच्चा बच्ची हजुरको?
मेरो 3जना।
3जना। बुवा के गर्नुहुन्छ?
हजुर, बुवा त अहिले हुनुहुन्न। अनि म बिरामी हुँदाखेरि कोठाको सामान लिएरै भाग्नु भएको हो। कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ, यत्रो छोरा जेलमा परेको छ, अहिलेसम्म केही खोजी निन्दा गर्दैन।
ए भनेपछि बाबुको बुवा पनि साथमा हुनुहुन्न अहिले?
अँ हुनुहुन्न।
कहाँ हुनुहुन्छ होला उहाँ?
खोइ यतै काठमाडौँतिर बस्छ अरे भनेर भन्थ्यो सर, के थाहा कहाँ बस्ने हो।
फोन सम्पर्क केही हुँदैन?
छैन।
भनेपछि निकै पीडामा हुनुहुन्छ अहिले तपाईँ।
सम्झ्यो भने त कति पिर्छ नि सर, के गर्नु र। तर मलाई के देखेर यिनीहरूले फसाएको होला, मेरो केही छैन, म तिनीहरूभन्दा कति दुखी नै छु छनु त। तर मलाई यिनीहरूले धेरै रुवायो, यत्रो 6-6 महिना भइसकिसक्यो, आज निकालिदिन्छु भोलि निकालिदिन्छु हुन्छ हुन्छ भन्दा भन्दै यसरी लगेर राखेको छ। मलाई कतैको केही कागज पनि देखाएको होइन, मलाई केही थाहा छैन, केही कसैलाई छैन, केही पनि खाँदैन बाबुले, चुरोट मेडी जान रक्सी केही खाँदैन अहिलेसम्म, सिधा छ।
बाबुले जाँड रक्सी पनि सेवन गर्नुहुन्थ्यो?
त्यस्तो कोहीसँग धेरै बोल्दा नि बोल्दैन, आफ्नो बाटो हिँड्ने हो। तर अहिले यस्तो गर्यो, कति दुःखले खाइ नखाइकन हुर्काइ बढाइ गरेँ, तर अहिले मलाई यस्तो दुःख दियो।
आफूलाई सम्हालिनुहोस्। अब दुःख त सबैलाई दुःख छ होइन, अनि के गर्ने अब, दुख्दा असहाय चोटहरू सहनु पर्दाखेरि गाह्रो हुन्छ, तर धैर्य गर्नुहोस्। तपाईँको बाबु एक न एक दिन त निस्कन्छ नै होइन? त्यही भएर रोएर चिच्याएर कराएर पनि अब केही पनि हुनेवाला छैन। तपाईँ अब मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो चाहिँ बाबु प्रतिको जस्तो तपाईँसँग केही पनि दुश्मनी पनि रहेनछ, लेनदेनको कुराहरू पनि रहेनछ होइन? बाबु सँगको उहाँहरूको पहिल्यैदेखिको नजिक पनि बस्नुहुन्थेछ तपाईँहरू होइन?
नजिकै बस्थ्यौँ,
बाबुले पहिल्यैदेखि अलिकति उहाँहरूको केही त्यस्तो बिगारिदिएको?
केही बिगारेको छैन। पहिलादेखि सानोमा पनि घरमाथि बारीमा खेल्दा खेल्दै पनि तेरो छोराले यस्तो गरेछ भनेर कुद्दै घरमा आएको थियो। मैले देखिनँ, म नि भित्र थिएँ, मलाई केही पनि थाहा थिएन सर।
हजुर,
अनि
भनेपछि पहिल्यैदेखि अलिकति बाबुप्रतिको उहाँहरूको हेबिट चाहिँ होइन?
त्यत्तिकै खोइ किन रिस गरेको हो, के कारणले रिस गरेको हो, के रिस छ मसित भन्नु भन्दाखेरि केही पनि छैन भन्छ। अनि तिम्रो छोरीलाई कति कुट्यो, के गर्यो, अनि तानेर के भयो, म हस्पिटल लगेर उपचार गरिदिन्छु भन्दाखेरि केही गरेको छैन, मेरो छोरीलाई किन लानु पर्यो हस्पिटल भन्यो।
अनि तपाईँ त्यहाँ चौकीमा,
मलाई उल्टै थर्कायो। म घरमै उनीहरूको घरमै पनि गएँ, मिल्छ कि भनेर, मिलौँ भाइ, यस्तो गल्ती केही भएछ भने अब सजाय हामी भोग्छौँ भनेर भन्दाखेरि मिल्दै नमिल्ने, अब जे गर्नुपर्छ कानुनले गर्छ, हामी केही जान्दैनौँ, अब कानुनमा जाने हो भनेर भन्यो।
त्यही त कानुनमा जानको लागि त प्रमाण, सबुत प्रमाणहरू चाहिन्छ, त्यो प्रमाणहरू देखाउनुहोस् भन्नु होइन?
मलाई
तपाईँ चौकीमा पुगिसक्नुभएको रहेछ तपाईँ पनि होइन?
हामीलाई केही पनि देखाएन। चौकीमा हामी केटापट्टिको भनेपछि भित्र नि पस्नु दिएन, पसेर सोद्धा पनि यस्तै हो, खोइ के हो हामीलाई थाहा छैन, अब उहाँहरू मिल्ने हो के गर्ने हो भनेर भन्यो।
हजुर,
अनि हामीलाई केही देखाएको पनि छैन, अनि हस्पिटलको रिपोर्ट पनि केही पनि देखाएको छैन, हामीलाई त कसैलाई देखाएको छैन। मेरो
हस्पिटलको रिपोर्ट हेरौँ भन्नुभयो होइन तपाईँले?
हेरौँ भनेको हामीले, कसैले देखाएको छैन, राम्रो आएको छ भन्छ त्यो पुलिसले, त्यस्तो भन्यो।
हजुर,
अनि
राम्रो भन्नाले कस्तो, यौन दुर्व्यवहार गरेको,
नगरेको, त्यस्तो केही गरेको छैन, गल्ती केही गरेको छैन,
ए बाबुको कमजोरी छैन भन्ने आयो।
केही कमजोरी छैन, सबै राम्रो छ भन्यो
अनि के कारणले के प्रमाणले चाहिँ थुन्नुभयो भन्नु होइन तपाईँले, क्वेसन गर्नु होइन?
भनेको मैले। अनि त्यहाँबाट त्यही समाको बाबतमा मात्रै भनेर भन्छ। अनि समाको बाबतमा यस्तो थुनेको हो। अब
समाउने पनि के भिडियो चाहियो कि देख्ने मान्छे चाहियो भन्नु भएन तपाईँले?
त्यही त, अनि कसैले अनि कसले नि देखेको होइन, हामीले पनि देखेको होइन, उसको बाबुआमाले पनि कसैले पनि देखेको होइन, त्यत्तिकै केटीले भनेको मात्रैमा कसरी हुन्छ र भनेर भनेको। अब त्यो त हामीलाई के थाहा र, उनीहरूलाई थाहा छ भनेर भन्छ। कसैलाई दुईपट्टिको राखेर नि सोधेन हामीलाई, उनीहरूलाई नै राखेर हामीलाई सँगै राखेर सोध्दै सोधेन। मेरो नम्बर पनि म तल गेट अगाडि बसिराख्दाखेरि पुलिसले आएर टिपेर लिएर गएको, तपाईँलाई चाहियो भने बोलाउँछौँ हामी भनेर।
हजुर,
अनि त्यस्तो भयो सर। मेरो छोराले अब
अब तपाईँको माग चाहिँ के छ त? अब तपाईँको यहाँ हाम्रो स्टुडियोसम्म आउनुको पछाडि आउनुको कारण तपाईँको माग के हो?
मेरो चाहिँ मेरो बाबुलाई कसरी हुन्छ, हजुरहरूले यति सबै छान विचार गरेर हजुरहरूले मेरो बाबुलाई निकालिदिने सक्नुहुन्छ कि भनेर म आएको हो।
हजुर,
मेरो बाबुलाई निकाल्नु सक्न पाऊँ, अरू चाहिँ मलाई बरु केही चाहिँदैन। म यस्तै दुखी हो, जति दुःख पाए पनि बरु दुःख गरेर खान्छु, मेरो बाबुले दुःख गरेर खानु पाओस्। मलाई साह्रै अन्याय अत्याचार भयो, मैले न्याय पाएन भनेर म यहाँसम्म आउनु पर्यो अहिले।
ठिक छ,
सबैले कराइरहेको थियो पहिला नै मिडियामा जा, तँलाई कसैले बोलिदिने मान्छे भएन भनेर अरूले, तर म किन जाने, अहिले मिल्छ होला भनेर बसेँ। तर म अहिले केही सिप नलागेर हजुरहरूबारेमा आएको हो। मेरो बाबुलाई कसरी हुन्छ निकालिदिनुहोस्, दुःख गरेर खानु पाओस्। मैले त दुःख पाएँ पाएँ, मेरो छोराछोरीहरूले दुःख नपाओस् भन्।
हुन्छ, हजुर सम्हालिनुहोस्। ठिक छ, हामी कोसिस गर्नेछौँ तपाईँको आवाजलाई हामी जस्ताको त्यस्तै हामी सम्प्रेषण गरिदिनेछौँ होइन? सम्बन्धित निकायको ध्यान हामी आकर्षण गर्न चाहन्छौँ।
त्यही बाबुले कमाएर ल्याउँथ्यो अलिअलि, त्यही पनि त्यसरी लग्यो। सुतेको ठाउँबाट लछार पछार पार्दै चौकीमा लगेर कुट्दै पिट्दै सोध्यो अरे, मैले त्यस्तो केही गरेको होइन भन्दा नि मिलाएर लेख्नुपर्छ भनेर। अनि लेख्ने पुलिसले पनि
ए
मैले यस्तो मिलाएर लेखिदिएको छु, हो भन्ने लेखेको छु, तैँले पनि हो भन्, होइन भने तँ निस्किनु पाउँदैनस् भनेर भन्यो अरे। मैले बाबुलाई सोद्धाखेरि यस्तो भन्यो मलाई भनेर बाबुले रुन्छ।
ए भनेपछि त्यहाँ मानसिक रूपमा शारीरिक रूपमा यातना दिएर पुलिस प्रशासनले पनि हो भनेर चाहिँ भन्न लगायो।
मैले के गर्ने रहेछ, त्यस्तो लगाएको छ अरे। अनि त्यो लेखेको पढ्नु नि नदिकन अनि यहाँ ल्याप्चे हान भन्यो अरे। अनि त्यस्तो नि ल्याप्चे हानेको छु मैले, त्यस्तो गऱ्यो भनेर भनेको छ बाबुले।
हजुर,
अनि धेरै सिधा भएर मलाई यस्तो हेपेको होला, मेरो छोरालाई सिधा देखेर।
त्यो त ढिला गर्नुभयो नि तपाईँहरूले। अनि त्योभन्दा अगाडि तपाईँहरूको आफ्नो मान्छेसँग त्यहाँ पुग्नु पर्थ्यो होइन, सँगै दुई पक्ष बसेर चाहिँ छलफल गरेर लेख्नु पर्थ्यो।
हामीलाई त छिराएन, लेख्नुलाई पनि केही पनि भनेन, हामीलाई बोलाउँदा नि बोलाएन, भित्र पनि छिर्नु दिएन। गएर मेरो ठुलो बाले छोराले सोद्धाखेरि अनि यस्तै हो अब तपाईँहरू मिल्नु के के गर्नुहुन्छ भन्यो अरे। भित्र चौकीमा पनि त्यसो भन बहिनी मलाई त भनेर भन्नुभयो दाजुले। हामीलाई त कसैलाई नि छिर्न नि दिएन। अनि बाहिरै कुरा भयो उता केटीको बाउहरूसँग पनि केटीहरूसँग पनि। अनि मिलौँ भन्दाखेरि मलाई अब मिल्दैन, हामी अदालत जाने अब गइसक्यो, अब जे गरे नि कानुनले गर्छ भनेर उसको एकजना मान्छे आएको रहेछ, को हो म चिन्दिनँ। अनि उसले पनि अब यो कुरा मिल्दै मिल्दैन, यो मिल्दैन, यो अदालत जाने हो, अब माथि कानुनमा जाने हो भनेर भन्यो। अनि म त केही पनि बोलेन। अनि म त के भन्नु र,
भनेपछि जबरजस्ती बाबुलाई लेप्चे लगायो, त्यस पछाडि बाबु आफ्नै विरुद्धको आफैले लेप्चे हान्यो भन्ने तपाईँको चाहिँ बुझाइ।
त्यस्तो गरेर लगाएको छ। अरू त हामीलाई केही सोधेन, केही पनि सोधेको होइन। मलाई केही एउटा कागज पनि देखाएको छैन, दिएको पनि छैन।
तपाईँहरूले हेर्न खोज्नु भएन, हेरौँ भन्नु भएन?
हेरौँ त भनेको, अनि केही पनि देखाएन हामीलाई त। अब उहाँ अदालत लगिसक्यो, अब उहीँ हेर्छ भनेर भन्यो।
आखिर
अनि मैले काम गर्ने ठाउँको साहुजीले एकजना वकिल चिन्नु भएको रहेछ, अनि त्यहाँबाट अनि बोलाइदिनु भयो। अनि मेरो छोरालाई यस्तो यस्तो भयो बुवा के गर्ने भने, अनि तिमीले मलाई यति पैसा दिनुपर्छ म निकालिदिन्छु भन्नुभयो। अनि 50,000 माग्नु भएको थियो।
कति पैसा दिनुपर्छ?
अनि मसित केही पनि छैन, मेरो काम यही हो। साहुजीले त्यही पनि भएको बेला बोलाउनुहुन्छ, नभए मेरो काम छैन, मैले के गरेँ तिर्नु र भने। अनि साहुजीले यो दुखी छ, यसलाई त्यत्रो पैसा नभन्नु, 30,000 जतिमा मिलाइदिनु भन्नुभयो।
के काम गर्नुहुन्छ?
अनि पहिला त्यहाँनिर अनि जेठाजुको छोरासँग अनि जग्गा अलिकति गाउँमा भएको जग्गा बन्धकी खाऊ, अनि मेरो भाइलाई निकाल्नु पर्यो बाबु, यति पैसा चाहियो भनेर मागेँ। अनि लिएर आइदिनु भएछ। अनि त्यहाँबाट 30,000 दिएर पठाएँ।
हजुर
अनि त्यहाँबाट फेरि पछि बाबुलाई अदालत ल्याउने दिन अनि उहाँको अफिसमा बोलाउनु भयो। अनि गयौँ, जेठाजुको छोरालाई नि बोलाउनु भएको रहेछ। अनि आयो। अनि त्यहाँबाट आएपछि फेरि त्यहाँनिर 15,000 लिनुभयो, भित्र के मिलाउनु पर्छ मैले भनेर। अनि पछि फेरि जेठाजुको छोरालाई त्यहाँ अफिसमा बोलाएर 4,000 लिनुभयो अरे। अनि 49,000 भयो आन्टी पैसा भनेर भन्नुहुन्थ्यो मलाई।
हजुर। वकिललाई चाहिँ कति हजार दिनुभयो अहिलेसम्म?
वकिललाई 49,000 दिइसकेको छ।
49,000 दिइसक्नुभयो। काम के के भयो?
काम त केही नै होइन, त्यही अदालतमा त्यहाँ एक दिन त्यही बाबुलाई ल्याएको दिन त्यो पढिदिनु भयो, अनि कागजहरू पढिदिनु भयो, हजुर आइदिनु भयो।
आइदिनु भयो।
अनि
के भन्नुहुन्छ अहिले चाहिँ तपाईँहरूको वकिल, तपाईँहरूको पक्षको चाहिँ वकिलले?
मैले अस्ति फोन गर्दाखेरि मेरो मान्छेहरूले यस्तरी मलाई गाली गरिरहेछ, त्यत्रो पैसा खान्दिस् तेरो मान्छे निकालिदिन्छु भनेर, खोइ वकिलले के गरेर भनेर भनिरहेछ, के गर्ने बुवा के भयो भनेर भन्दा त्यही मान्छेलाई लगाऊ, म तिम्रो मुद्दा सुद्धा केही हेर्दिनँ, त्यही जसले भन्छ त्यसैलाई लगाऊ भनेर मलाई उल्टै गाली गर्नुभयो। अनि अब कसरी हुन्छ, मेरो बाबुलाई निकालिदिने हो कि के गर्ने हो बुवा भनेर भन्दा अनि ल म अब अदालत खुलेपछि लकडाउन खुलेपछि फोन गर्छु भनेर अनि काटिदिनु भयो। मैले त्यहाँदेखि फोन पनि गरिनँ, मलाई उल्टै गाली गर्नुभएको छ। अनि
भनेपछि काम चाहिँ त्यति भएको छैन, पैसा चाहिँ 49,000 दिइसक्नुभयो, तपाईँले चाहे अनुरूप काम चाहिँ भएको छैन वकिलबाट।
केही पनि भएको छैन, दिइसक्यो। अनि केही भएको छैन। अनि केही पनि केही भन्नुहुन्न मलाई त। अनि उतातिर अस्ति भाइलाई फोन गर्दाखेरि फोन गरेँ, अनि त्यहाँबाट अब अदालत बोलाउँछ दिदी, अनि तपाईँलाई नि मलाई नि जानुपर्छ, अनि अब समाको बापतमा 2 वर्ष राख्छ अरे, अनि अदालत बोलाएपछि जानुपर्छ भनेर भन्यो। अनि त्यहाँबाट अनि मैले ल हुन्छ, अब कति राख्नु मन लाग्छ राख्नु, तपाईँको धर्म हो, तपाईँको इच्छा, म केही भन्दिनँ, मलाई यति रुवाउनु भयो ठिकै छ भनेर मैले अनि फोन काटिदिएँ।
त्यो बालिकाको बाबालाई त्यही त तपाईँहरूले अलिकति ढिला गर्नुभयो नि त।
अनि
जस्तो चाहिँ तपाईँले अघि भन्नुभयो होइन, सरस्वती बाबुलाई चाहिँ त्यहाँ शारीरिक रूपमा मानसिक रूपमा यातना दिएर पुलिस प्रशासनले पनि जबरजस्ती लेख्न लायो होइन, यहाँ चाहिँ लेप्चा हान्नुहुन्न भने निस्कनुहुन्न भनेर चाहिँ पुलिस प्रशासनले पनि भन्यो भने चाहिँ बाबुले तपाईँलाई भन्नुभएको कुरा सरस्वती हामीलाई जानकारी गराउनु भयो होइन।
हजुर।
त्योभन्दा अगाडि पुग्नु पर्थ्यो नि तपाईँहरू, त्यतिखेर ज्ञान थिएन कि जानुपर्छ त्यहाँ समन्वय गर्नुपर्छ भन्ने थिएन कि अर्थात् किन पुग्नु भएन?
हामी गएको नि जानु त सर, हामी उहाँ चौकीमा नि गएको, त्यस्तै गऱ्यो भित्र। अनि अब सबै उनीहरूले गरिसकेको रहेछ, अब सबै भइसक्यो, हामीलाई अब केही पनि हुँदैन तपाईँहरूको भनेर भन्यो भित्र पुलिसहरूले। अनि त्यहाँबाट के गर्ने त हामी?
जसरी चाहिँ तपाईँको बाबु राति पक्राउ पर्यो, त्यस पछाडि बिहानै एका बिहानै जानु पर्थ्यो नि, जानु भएन तपाईँहरू?
बिहानै गएको हामी जानु त, अनि राति नै उनीहरूले के के गरिसकेको हो। बिहान गएर उसको घरमा गएँ, अनि त्यहाँबाट घरमा गएर सम्झाउँदा नि हामीलाई उल्टै थर्काउन आयो भनेर अनि फेरि चौकीमा त्यस्तो भनेछ। अनि त्यहाँबाट
अब अन्तिममा चाहिँ तपाईँको माग चाहिँ अब बाबु चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पाओस् भन्ने रहेछ होइन, तर कानुनी हिसाबले त त्यो देखिएन नि त।
हजुर। हजुर। अनि अब के गरी कसरी हुन्छ, अब छुटकारा चाहिँ पाओस् भनेर भनेको।
हजुर
अनि त्यहीँ अदालतमा पनि म ढलटमा निकालिदिन्छु, ढलटमा भए पनि ढलट राखेर भए पनि निकालिदिन्छु, बाहिरैबाट बरु तारिक बोकोस् भनेर वकिलले भन्नुभएको थियो। अनि त्यही पनि निकालिदिनु भएन।
हजुर
अनि उता केटीपट्टिकोलाई नि बोलाएको अरे, अनि आएन। अनि नआएपछि अनि त्यहाँबाट कति बेरसम्म हामी बस्यौँ त्यहाँनिर 1-2 घन्टासम्म। अनि त्यस पछाडि आएन तिनीहरू पनि। अनि बाबुलाई उता सुधार केन्द्रमा लग्यो, अनि हामी चाहिँ घर गयौँ।
हजुर, ठिक छ।
अनि
प्रिय दर्शक महानुभावहरू, विशेष गरेर यो केसको लागि सम्बन्धित निकायले यो केस हेरिरहेको छ। विशेष गरेर देशमा हामीलाई आशा छ न्याय मरेको छैन, जसले गल्ती गरेका छन् ती व्यक्तिहरू कानुनी फन्दामा पर्नै पर्छ, कानुनी कठघरामा उभिनै पर्छ र कानुनको भागीदार बन्नै पर्छ भन्ने हाम्रो पनि जोरदार माग रहेको छ भने यो जुन चाहिँ कृष्ण श्रेष्ठ जो 17 वर्षीय बाबु छ उहाँको केसमा पनि विशेष गरेर न्यायालयले एकदमै चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान गरेर एकदमै गल्ती छ भने जो कोही पनि उम्किन नपाओस्, यो बाबु पनि उम्किन नपाओस्। यदि गल्ती छैन भने विशेष गरेर
गल्ती छ भने बसोस् बरु, मलाई त केही भनेको छैन सर। गल्ती भएदेखि बरु बसोस्, हामीलाई पनि आनन्द ढुक्क हुन्छ नि।
हजुर।
केही पनि भनेको छैन, अनि त्यत्तिकै लगेर राखेको छ। अनि त्यही भएर दुःख लाग्यो धेरै। आजसम्म कहिले त्यस्तो फट्टा कहिले काहीँ कोहीसँग नबोल्ने मान्छे, अनि त्यत्तिकै तिनीहरूले त्यस्तो भन्यो, म त के गर्ने भएर।
ओके, हामी विशेष गरेर दिदीको समस्यालाई चाहिँ हामीले यहाँको बिचमा हामीले सम्प्रेषण गऱ्यौँ। तपाईँलाई के कस्तो लाग्यो दर्शक महानुभावहरू, मनमा लागेका सकारात्मक प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला, हामी आग्रह गर्दै अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म यहाँसम्म आएँ, हजुरहरूसँग यति बिन्ती बिसाएँ, मैले कति आफ्नो मान्छेहरूलाई नि चिनेको जति सबैजनालाई भने फोन गरेर पनि, मेरो गाउँको दाईहरू चिनेको दाईहरूलाई नि भने, कति ठुल्ठुलो मान्छेहरूलाई त्यसको नम्बर दिनु बहिनी म सोधिदिन्छु के हो कसो हो भनेर भन्नुभयो, नम्बर दिएँ। अनि फोन गर्दाखेरि तँलाई के मतलब, तँ को होस् र भन मलाई त बहिनी, के गर्ने होला भनेर भन्नुभयो दाईहरूले नि।
हजुर,
अनि कसैले केही गरिदिनु सकेन। अनि म यहाँ हजुरहरूको यहाँ मिडियासम्म आएँ, तर मेरो बाबुलाई अब कसरी हुन्छ, गल्ती नै रहेछ भने नि हजुरहरूले अब बसोस् म भन्छु, हजुरहरूले यति कुरा बुझिदिनु पर्यो। अनि मेरो बाबुलाई गल्ती रहन्छ भने निकालिदिनु होला। अनि मैले यति निकाल्नु नि सकौँ र म उनीहरूलाई नि केही गर्दिनँ, तिनीहरू जस्तो म पाप मन नि गर्दिनँ, तर गर्नु पनि नपरोस्। अहिलेसम्म कसैलाई गरे पनि छैन, गर्नु नि नपरोस्। र जति दुःख दिनु सक्छ बरु मलाई देओस्, मलाई नै दुःख पीडा होस्, कसैलाई त्यस्तो दुःख पीडा नहोस्। तर मेरो बाबुलाई चाहिँ गल्ती रहन्छ भने यति हजुरहरूले हेरेर निकालिदिनु सक्नुहुन्छ भनेर म यहाँसम्म आएको हो।
हस् हुन्छ, thank you so much ल। हस्।